एकजना दलाल पनि यहाँबाट भाग्न नपाओस् एमसीसी पास गरिसकेपछि। है, जनताका हातमा हतियार होस् या नहोस्, खुँडा, तरबार, खुकुरी, बञ्चरा, हँसिया जे छन् त्यही लिएर हिँड्छ जनता, हिर्काउन थाल्छ। एकजना पनि चाहिँ तपाईँको विदेशीको दलाल भाग। सुख र शान्तिले बस्न र बाँच्न नदिने तत्त्वहरू र व्यक्तिहरू, विशेष गरी पुष्पकमल दाहाल र शेरबहादुर देउवा। अब यिनीहरूले भाषा सुधारेर भए पनि पास गर्ने र त के का निमित्त त भन्दा शेरबहादुर देउवा र प्रचण्डको गठबन्धन बचाइराख्नका निमित्त। भनेपछि यो त देशको कुरा होइन रहेछ नि त। योभन्दा ठुलो अपराध, योभन्दा ठुलो देशद्रोह, योभन्दा ठुलो राष्ट्रघात अरू के हुन्छ भन्नुहोस् त।
छिमेकीलाई रुष्ट बनाएर सात समुद्र पारीकोलाई इष्ट बनाउँदा युक्रेनले आज कुन नियति भोग्यो अनि हामीले त्यो भोग्दैनौँ।
त्यही भोगाउनका निमित्त ती दलालहरू बसिराखेका छन् त। मैले भने नि अघि तिनजना ठालुहरूको सत्ता बचाउनका निमित्त यिनीहरूले एमसीसी पास गर्ने, भाषा सुधारेर पास गर्ने भनेर जसरी चाहिँ यिनीहरूले आज छलफल चलाउँदैछन् नि संसदमा, यो भनेको त योभन्दा ठुलो राष्ट्रघात के हुन्छ भन्नुहोस् त, योभन्दा ठुलो जनघात, योभन्दा ठुलो चाहिँ निरङ्कुश र तानाशाही व्यवस्थाहरू के हुन्छ भन्नुहोस् त। युक्रेनको सरकारले स्वयं चाहिँ रसियनसँग लड्नका निमित्त जनतालाई हतियार बाँडेको छ। यिनीहरूले जनताको हातमा हतियार बुझाउन खोजेको होइन। यी दलालहरूलाई अमेरिकनहरूले प्रयोग गरेको छ। त्यो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका निमित्त त्यो चोलेन्द्र शमशेरलाई सर्वोच्चलाई समेत प्रयोग गरेर उसलाई प्रधानमन्त्री बनाएको हो नि।
अमेरिकाले।
प्रचण्डले मैले जितेँ, के को जित्ने प्रचण्डले? ओलीबाट पास हुन नसक्ने, ओलीको पार्टीभित्रैबाट चाहिँ केही स्थितिहरू त्यो निर्माण भएपछि अनि संसदमा उसले टेबल गर्नका निमित्त त्यो प्रयास गरेपछि सभामुखले नदिएपछि यिनीहरूको त्यो ट्याक्टिस हो नि, तँ गर्ने कि म गर्ने भन्ने थियो।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग राष्ट्रिय शक्ति नेपालका प्रवक्ता अनिल योगीजी हाम्रो साथमा हुनुहुन्छ। अनिल सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद युवराज।
आज एमसीसी पास हुने भयो होइन त, व्याख्यात्मक टिप्पणीसहित। के रहेछ यो व्याख्यात्मक टिप्पणी भनेको?
अब यो पाखण्डीहरूका तर्क हुन्। हेर्नुहोस्, यो देशलाई यो 30 वर्षको राजनीतिक चाहिँ समय अथवा अवधिमा यो देशलाई कहिले पनि चाहिँ तपाईँको नेपालीलाई सुख र शान्तिले बस्न र बाँच्न नदिने तत्त्वहरू र व्यक्तिहरू, विशेष गरी पुष्पकमल दाहाल र शेरबहादुर देउवा, यिनीहरू युद्धका र प्रतियुद्धका नायक हुन् नि दुवैजना, होइन?
ओली चाहिँ होइन, यो दुईटा।
अब यी दुईजनाको गठबन्धन, त्यसमा माधव नेपाल पनि जोडौँ, यो तिनजनाको गठबन्धन जोगाउनका निमित्त भाषा जुन कुरा त्यो एमसीसी सम्झौतामा कमा र फुल स्टप पनि चाहिँ हामी करेक्सन गर्दैनौँ, संशोधन गर्दैनौँ भनेर पटक पटक अमेरिकाले भनिसक्यो। अब यिनीहरूले भाषा सुधारेर भए पनि पास गर्ने र त के का निमित्त त भन्दा शेरबहादुर देउवा र प्रचण्डको गठबन्धन बचाइराख्नका निमित्त। भनेपछि यो त देशको कुरा होइन रहेछ नि त। विदेशीका दलालहरू, देशद्रोहीहरू र नेपाली जनतामाथि पटक पटक यो वा त्यो व्यवस्थाको नाममा घात गर्ने अपराधी मान्छेहरूको सत्ता गठबन्धन जोगाइराख्नका निमित्त देश मार्ने भन्ने कुरा त यो त योभन्दा ठुलो अपराध, योभन्दा ठुलो देशद्रोह, योभन्दा ठुलो राष्ट्रघात अरू के हुन्छ भन्नुहोस् त।
यस देशभन्दा ठुलो सत्ता रहेछ, देशभन्दा ठुलो गठबन्धन रहेछ, त्यो कुरा हामीले बुझ्नु पर्यो।
त्यो त्यही देखायो त यिनीहरूले। यत्रो चाहिँ आन्दोलन भएको छ, यो लगभग एक दशकदेखि चाहिँ यो विषयमा विवाद छ, यो हाम्रो राष्ट्रको हितमा छैन भन्ने जनमत चाहिँ व्यापक रूपमा चाहिँ जनमत छ नेपालमा।
तर त्यो जनमत फेरि सडकमा देखिएन अनि नेपाली जनतामा पनि त्यो ताकत रहेन कि एमसीसी फेल गराउने ताकत चाहिँ देखिएन कि।
होइन, जनता भनेको कस्तो हुन्छ भने तपाईँको जनताले बुझेको हुन्छ, तर त्यो अनुसारले आफ्नो भूमिका खेल्न सक्दैन। त्यो कहिले पनि त्यस्तो हुन्छ, त्यो हुने गरेको छ। त जब चाहिँ चरम सीमामा पुग्छ नि स्थिति, त्यो बेलामा जनताले आफ्नो तरिकाले विद्रोह गर्छ। अहिले पनि यो त्यो विद्रोह त गरिराखेका हो भने यिनीहरू चाहिँ साँच्चीकै जनताप्रति उत्तरदायी र यो मुलुकप्रति उत्तरदायी र जनताको भावना अनुसार शासन गर्ने यिनीहरूको नियत हुन्थ्यो भने त जनताको आवाजलाई दबाउने यिनीहरूलाई चाहिँ हैसियत थिएन नि। यिनीहरूको दबाउने ठाउँमा यिनीहरू थिएनन् नि। जनताप्रति उत्तरदायी थिए भने यिनीहरू त जनताप्रति उत्तरदायी छैनन् नि।
होइन, जनताले पनि त बुझ्नु पऱ्यो नि सर। आज एमसिसी पास भएर होइन, 2006मा एमसिसी पास भएर बिस्तारै बिस्तारै अमेरिकी कित्तामा गएको युक्रेन कसरी रसियालाई बिजाउन थाल्यो, अनि आज रसियाले कसरी युक्रेनमाथि हमला गर्यो, अनि आज कसरी युक्रेनका जनताहरू रगतको आँसु रोइरहेका छन् भन्ने कुरा त यो अहिले त ग्लोबल वर्ल्डको कुरा छ होइन। हात हातमा मोबाइल मोबाइलमा कति भिडियोहरू आएका छन्, मान्छेहरू रुँदै गरेका, देश छोडेर भाग्दै गरेका होइन, त्यस्ता दर्दनाक फोटो भिडियोहरू देख्दा पनि नेपाली जनताले त बुझ्नुपर्छ नि त देश जोगाउन के गर्नु पर्यो भनेर।
होइन, जनताले नबुझ्या होइन, हेर्नुहोस् बुझेको हो। दुर्भाग्य के भयो भने जनतालाई यो राजधानीमा उतार्ने, 2-4 लाख जनतालाई उतार्ने खालको संयन्त्र हामीसँग नभएर गाह्रो भयो हो। गाउँ गाउँमा, टोल टोलमा, प्रत्येक नेपाली जनताका घर घरमा हिजो चाहिँ तपाईँको कहीँ बाटा चौबाटामा बसेर चाहिँ एक अर्काबीच कुरा गरेर जनता रुन्थे, दुःख व्यक्त गर्थे, एमसिसी पास भयो भने हामी खतम हुन्छौँ, देश खतम हुन्छ भन्थे भने अहिले घर घरमा नेपाली जनता रुँदैछ। यो त विद्रोह हो नि त एक प्रकारको। यी शासकहरूको अन्त्य, यिनीहरूको दुर्भाग्यपूर्ण राजनीतिक चाहिँ जीवनको अन्त्य हुने स्थितिमा त पुग्या हो नि त स्थिति त जनता सडकमा नदेखिएको मात्रै हो होइन, तैपनि देखिएको छ नि। जनता धेरै र थोरैको प्रश्न हुँदैन। तपाईँको एकजना मान्छेले मात्रै पनि यो हाम्रो राष्ट्रको हितमा छैन भन्यो भने जुन देशमा संवेदनशील शासन व्यवस्था हुन्छ, जुन देशमा शासक जनताप्रति उत्तरदायी हुन्छ, त्यो देशमा त तपाईँको सुनवाई हुन्छ नि त। एकजनाले भने पनि सुनवाई हुन्छ कि यो राष्ट्रको हितमा छैन भन्यो भने
अनि तर नेपाली जनताहरू बोल्नमा मात्रै माहिर रहेछन् के, बोल्नमा मात्रै वीर रहेछन्। अस्ति अस्तिसम्म त टेबलै हुन दिँदैनौँ हामी, टाउको काट्छौँ, फुटबल खेल्छौँ, संसद भवन कब्जा गर्छौँ भन्थे। ती बोल्नेहरूले पनि गरेनन् कि, नबोल्नेहरूले त गरेनन्मा कुनै चित्त दुखाइ छैन, बोल्नेहरूले पनि केही गरेनन्, त्यसमा चाहिँ अलिकति चित्त दुखाइ छ कि थोरै।
होइन। त्यो जनताले हेर्नुहोस् आफ्नो तरिकाले
सबै नेता बन्नको लागि मात्रै होइन यसलाई यो साधन बनाइरहेका रहेछन्।
होइन, यो नेता बन्ने जो पनि जस्तो मान्छे पनि नेता बन्ने व्यवस्था हो यो त। त्यो महत्त्वाकांक्षा सबैलाई जाग्या होला। त हामीले त 25 वर्षदेखि भन्दै आयौँ नि यो व्यवस्था हाम्रो हितमा छैन, यी विदेशीका दलाल हुन्, यिनले चाहिँ विदेशीको चाकडी गरेर सत्तामा आएका छन्, यिनले देशको हितमा आजसम्म जतिपटक यिनीहरू चाहिँ सत्तामा आए त्यतिपटक यिनीहरूले राष्ट्रघात जनघात गर्दै आएका छन्, यिनीहरूले संविधानलाई यिनीहरूले चाहिँ मान्दैनन् होइन, भएका संविधानहरूलाई फालिदिन्छन्, अरू संविधान बनाउँछन् होइन, फेरि पनि मान्दैनन्। चाहिँदा नचाहिँदा अपराध गर्ने चाहिँ तत्त्वहरू नै शासनमा बस्ने गर्छन्। त्यसो भएको हुनाले यो व्यवस्था र यो व्यवस्थालाई अवलम्बन गर्ने
होइन, त्यो त व्यवस्था जस्तो भए पनि हाम्रो भू राजनीतिक अवस्था नै त्यस्तै छ, जुनसुकै व्यवस्था भए पनि यहाँ हुने त्यही नै हो होइन। अहिलेको विश्व परिवेशलाई हेर्ने हो भने यो समयमा एमसिसीको सन्दर्भलाई लिएर चीनले बोल्यो होइन, पहिला अमेरिकाले बोल्यो चाहिँ यसमा चीनको हस्तक्षेप छ भनेर, चीनले बोल्यो होइन यसमा कुनै कूटनीतिक दबाब हामी सहँदैनौँ भनेर, त्यस पछाडि फेरि अमेरिकाले पनि के भन्छ अमेरिकी जनताको उपहार हो भन्यो, चीनले फेरि चाहिँ उपहार अल्टिमेटम सहितको कस्तो हुन्छ यो त प्यान्डोराज बक्स हो भन्यो होइन। यो किसिमले चीनलाई बिजाइरहेको एमसिसीमा नेपाल विशेष गरी शेरबहादुर देउवाको यो सरकार हतारोमा यसलाई पास गर्न खोजिरहेको छ। त्यो भनेको जसरी रुसलाई बिजाइरहेको छ नि, चीनलाई भोलि नेपाल बिजाउनेवाला छैन।
होइन, त्यो त बिजाउँछ। त्यो त भने नि पटक पटक चीनले यो विषयमा किन बोल्यो त? अनुदान अल्टिमेटम सहितको अनुदान दिने चलन कहिलेदेखि चल्यो भनेर प्रश्न गर्यो। धमकीपूर्ण कूटनीतिको हामी प्रतिवाद गर्छौँ भन्यो। यो हाम्रो मात्र भए त चीनले किन भन्थ्यो त?
विरोध गर्छ
यो चीनका विरुद्धमा आएको छ भन्ने कुरा चिनिया चाहिँ तपाईँको रिपोर्टले, उनीहरूको अध्ययनले त्यो देखाएको छ नि त।
चीनलाई पनि त। अनि छिमेकीलाई रुष्ट बनाएर सात समुद्र पारीकोलाई इष्ट बनाउँदा युक्रेनले आज कुन नियति भोग्यो, अनि हामीले त्यो भोग्दैनौँ।
त्यही भोगाउनका निमित्त त यी दलालहरू बसिराखेका छन् त। मैले भने नि अघि तिनजना ठालुहरूको सत्ता बचाउनका निमित्त यिनीहरूले एमसिसी पास गर्ने, भाषा सुधारेर पास गर्ने भनेर जसरी चाहिँ यिनीहरूले आज छलफल चलाउँदैछन् नि संसदमा, यो भनेको त योभन्दा ठुलो राष्ट्रघात के हुन्छ भन्नुहोस् त? योभन्दा ठुलो जनघात, योभन्दा ठुलो चाहिँ निरङ्कुश र तानाशाही व्यवस्थाहरू के हुन्छ भन्नुहोस् त? जनताका कुरा नसुन्ने। तपाईँले अघि युक्रेनको कुरा उठाउनुभयो, युक्रेनको सरकारले स्वयं चाहिँ रसियनसँग लड्नका निमित्त जनतालाई हतियार बाँडेको छ। यिनीहरूले जनताको हातमा हतियार बुझाउन खोजेको होइन। यो देशका नेताहरूले, पार्टीहरूले नेपाली जनताको हातमा हतियार चाहिँ या विदेशीले देओस् या त हामी हाम्रा चाहिँ सुरक्षा अङ्गहरूको हातमा भएका हतियार खोसेर भए पनि अपराधीहरूलाई सिद्ध्याओस् भन्ने बाटोमा गएको होइन भने यो चीनले त्यत्रो प्रतिवाद गरिराखेको छ, यो हाम्रा विरुद्धमा छ भन्ने कुरा उसले भनिसकेको छ, उसको अभिव्यक्तिले त्यही सङ्केत गर्छ। अनि यिनीहरूलाई पास नगरी नहुने स्थिति किन आयो त भन्दाखेरि एउटै कारण हो, त्यो प्रचण्ड, यो देउबा र यो माधव नेपाल, यी तिनजनाको सत्ता रक्षाको निमित्त चाहिँ यो एमसीसी चाहिँ पास गर्दैछन् यिनीहरूले। त्यस भएर आफू बाँच्नका निमित्त यिनीहरूले अमेरिकन सँगको त्यो एमसीसीसँगको विवादित सम्झौतालाई पास गरेर अमेरिका र नेपालको बिचमा पनि सम्बन्ध बिगार्ने र चीन र नेपालको बिचमा पनि सम्बन्ध बिगार्ने, यो काममा त यी दलालहरू, यी नेताहरू संलग्न भएको देखियो नि। देशको हितमा छ कि छैन भन्ने विषयमा त आफूलाई राष्ट्रिय पार्टी भन्नेहरू, बलिया पार्टी भन्नेहरू यिनीहरू एक ठाउँमा बसेर एउटा दृष्टिकोण बनाउनु पर्ने हो नि।
यो देशको हितमा छ कि छैन त, देशको हितमा छ कि छैन त त्यो त अलिक धेरै परको कुरा होइन। हाम्रो छिमेकीको समेत हितमा रहन्छ भनेपछि त यो के देशको हितमा होला र?
त्यही त यो यिनीहरूले हेर्नुहोस् दुर्भाग्यपूर्ण स्थिति चाहिँ निम्त्याएका छन्। हामीलाई लाग्छ यो पास भए पनि जनताले उल्ट्याउँछन्,
छिमेकी चिड्याएर हामी खुसी हुन सक्छौँ?
हामी सम्भवै छैन। चीन जस्तो छिमेकी जो विश्वको शक्तिशाली राष्ट्रको रूपमा आफूलाई स्थापित गर्दैछ, हामीले हाम्रा समस्या, हाम्रा दुःख, हाम्रो अविकसित एउटा चाहिँ हाम्रो अवस्था, यी यावत विषयमा त चीनसँग हामीले एउटा समदूरीको सम्बन्ध राखेर उसँग जति हामीले लिन सक्छौँ त्यति चीन के अरे अमेरिकासँग लिन त सम्भव हुँदैन नि। किन लिनु परेको यो त भन्दा यी दलालहरूलाई अमेरिकनहरूले प्रयोग गरेको छ। त्यो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका निमित्त त्यो चोलेन्द्र शमशेरलाई सर्वोच्चलाई समेत प्रयोग गरेर उसलाई प्रधानमन्त्री बनाएको हो नि।
अमेरिकाले?
प्रचण्डले मैले जितेँ, के को जित्ने प्रचण्डले? ओलीबाट पास हुन नसक्ने, ओलीको पार्टीभित्रैबाट चाहिँ केही स्थितिहरू त्यो निर्माण भएपछि अनि संसदमा उसले टेबल गर्नका निमित्त त्यो प्रयास गरेपछि सभामुखले नदिएपछि यिनीहरूको त्यो ट्याक्टिस हो नि, तँ गर्ने कि म गर्ने भन्ने थियो।
ए।
यो प्रचण्डले र चाहिँ देउवाले आफू गर्ने हामी गर्ने भन्ने ठाउँमा यिनीहरूले चाहिँ त्यो कमिटमेन्ट अमेरिकनसँग गरिसकेपछि यिनीहरूलाई सत्ताच्युत गराएको हो नि त।
भनेपछि प्रचण्डले बाहिर विरोध जस्तो देखाए पनि भित्रभित्र चाहिँ उनको सहमति थियो अमेरिकासँग।
पहिल्यैदेखि यिनीहरूको सहमति छ, यिनीहरू अमेरिका डुलेका छन् है। यिनले मान्छे मार्ने आन्दोलनको नेतृत्व गर्दा यिनीहरूमाथि आतङ्कवादीको चाहिँ तपाईँको ट्र्याक थियो, त्यो ट्र्याक हटाउनेदेखि लिएर अमेरिका डुलाउनेदेखि लिएर यिनीहरूलाई के के गरेन भन्नुहोस् न। अमेरिकाले
त्यो आतङ्कवादीको ट्याग त हटाएन।
हटायो भने शासन सत्तामा राखिराखेको छ, एमसीसी पास उनीहरूकै हातबाट गराउँदैछ। आतङ्कवादी र प्रति आतङ्कवादको नेतृत्व शेरबहादुर देउवाले गरे हो नि। आज युक्रेनको राष्ट्रपतिलाई चाहिँ त्यहाँ छोड भन्ने रसियन सेनाले भाग त्यहाँबाट भन्ने, यिनीहरूलाई त्यो भन्यो। यी पनि त प्रति आतङ्कवादी हो नि, शेरबहादुर पनि आतङ्कवादी हो नि, प्रति आतङ्कवादको नायिका त शेरबहादुर पनि हो नि, प्रचण्ड पनि हो नि। त्यो विदेशीले मात्र भनिदिएपछि त्यो आतङ्कवादी हुने, स्वयं हाम्रो देश र नेपाली जनताका चाहिँ तपाईँको टाउकामा गिर खेल्ने अपराधीहरूलाई आतङ्कवादी अरूले भनिदिएपछि मात्रै हुने, हामीले भन्दा चाहिँ नहुने भन्ने हुन्छ?
युक्रेनी राष्ट्रपति जेलेन्स्की चाहिँ अमेरिकाको उक्साहटमा लागेर नेटोको सदस्य बन्न खोज्नेदेखि लिएर रसियासँग टसल गर्नेसम्म स्थितिमा पुगेर आज जुन नियति भोगे नि, हाम्रो शेरबहादुर देउवालाई पनि अमेरिकाले अहिले त्यसै गरी उचालिरहेछ, साथ दिइरहेछ। त्यसकै दह्रो साथमा चाहिँ मेरो राजनीतिक भविष्य सुनिश्चित छ भनेर शेरबहादुर देउवा र प्रचण्ड लागिरहेछन् होइन एमसीसी पास गर्न।
त्यो यथार्थ त्यही हो। यिनीहरू जतिसम्म यिनीहरूले चाहिँ अमेरिकन भन्नुहोस् या कुनै पनि विदेशीको जहिलेसम्म यिनीहरू काम गर्न तयार हुन्छन् त्यहाँसम्म यिनीहरूलाई काम गराउँछ। यिनीहरूले काम गरेन भने अमेरिका बोलाएर हुन्छ, कहाँ बोलाएर हुन्छ, यिनीहरूलाई त्यही सखाप बनाइदिन्छ, त्यहीँ थुनिदिन्छ या त त्यो मारिदिन्छ। त्यो विदेशीका दलालहरूको नियति त त्यही हो नि। एकचोटि ह्वात्त यिनीहरू शक्तिशाली के के नहुन् भने जस्तो गरी आउँछन्, संसारमा त्यो देखिएको छ, तर अन्त त उसैले उनीहरूलाई सिद्ध्याउने गर्छ। यी त खुफिया एजेन्सी को अन्डरमा रहेर काम गर्ने दलालहरू हुन् नि त यिनीहरू त। यिनीहरूको कुनै राजनीतिक हैसियत छ?
खुफिया एजेन्सीसँग त के काम गर्न पाउँछ र बिचराहरूले, यसो
उनीहरूको मातहतमा रहेर काम गर्ने भन्दैछु म, कहाँ खुफिया एजेन्सी?
उनीहरूको निर्देशनमा नि, मातहत पनि होइन, यसो निर्देशन मान्नु
निर्देशनमा, सही भन्नुभयो तपाईँ, निर्देशन।
सिआइएको एजेन्ट भन्छन् होइन, सिआइएको एजेन्ट हुनको लागि क्राइटेरिया पुग्दैन कतिको।
अनि दुर्भाग्य त कस्तो भने अहिले यो एमसिसीको कुरा मात्र होइन, हेर्नुहोस् हामीले त्यो बिर्सेका छैनौँ। भारतीय खुफिया एजेन्सीका प्रमुख चाहिँ सामन्त गोयल आएर बालुवाटारमा यिनीहरूलाई भेटेर कोरोनाको त्यो कहरको बेलामा पनि राजनीति चाहिँ तलमाथि गरेर गए होइन। अनि विदेशीले बदलेका, विदेशी खुफिया एजेन्सीले बदलेका प्रधानमन्त्रीहरू मन्त्रीहरूलाई बोकेर चाहिँ यो देशको सुरक्षा अङ्ग हिँड्छ होइन।
सर एउटा मैले अलिक इन्टरसेप्ट गरेँ, प्लिज माफ गर्नुहोला।
जस्तो चाइनाले आफ्नो साइलेन्ट डिप्लोमेसीबाट अहिले चाहिँ ऊ बोल्न थालिसकेको अवस्था छ एमसिसीकै सन्दर्भलाई लिएर। नेपालको सन्दर्भमा सायद पहिलोपटक यसरी सार्वजनिक अभिव्यक्ति दिएको होला होइन। इन्डिया साइलेन्ट छ, जबकि इन्डियन डिप्लोमेट्सहरू, इन्डियन पोलिटिकल एनालिस्टहरू चाहिँ कन्टिन्युसली नेपालको बारेमा बोल्थे, लेख्थे होइन, सबै कुरा गर्थे। अहिले इन्डिया टोटली साइलेन्ट छ। अघि यहाँले भन्नुभयो सामन्त गोयलको आगमन पश्चात चाहिँ त्यति बेला संसद विघटन भयो। अब अहिले पनि अर्को एकजना उपप्रमुख नेपालमा आएका छन्, चन्द्र शर्मा समथिङ के। अब केही न केही त्यस्तो खालको राजनैतिक सिनारियो यहाँ पनि देखा पर्न सक्छ होइन भने that means India पनि एमसिसीको पक्षमा छैन।
त्यो देखिन्छ होइन। तर अहिले पछिल्लो समयमा उनीहरूले चाहिँ साइलेन्स डिप्लोमेसी अथवा मौन कूटनीति के भन्ने त्यसलाई, उनीहरूले त्यो गरेको देखिन्छ होइन।
त्यही नै।
नेपाल स्वयं आफै अग्रभागमा रहेर नेपाललाई खतम गर्नुभन्दा अरू कसैले गरिदियो भने अनि त्यहाँनिर चाहिँ उसले आफूलाई उभ्याउने उसको रणनीति होला। मैले त धेरै पटक भनेको छु, नेपाल को स्थिरता नचाहने भनेको अमेरिका होइन, चीन होइन, भारत नै हो, भारतीय शासकवर्ग नै हो। उसैले गर्दाखेरि हामीलाई यो रसातलमा हामीले पर्नु पर्या हो र नेपालले दुःखको जीवन बाँच्नु पर्या हो। छिमेकी भइकन पनि यति शत्रुतापूर्ण तपाईँको व्यवहार गर्ने भनेको भारतीय शासकवर्ग हो हामीसँग। यो कुरा हामीले पटक पटक भन्यौँ, किनकि हामी भारतको विरुद्ध, चीनको विरुद्ध, अमेरिकाको विरुद्ध आज बोल्नुपर्ने बाध्यता त हामीलाई यी विदेशीहरूका कारणले आइराखेको हो नि त। सहयोग चाहिँ लिन्नुभन्दा पनि हामीले लिन्न भन्न पाइँदैन, उसले आफूले राखेका दलालहरू माध्यम लैजा कि लैजा भनेर अल्टिमेटम दिन्छ होइन। अनि अर्को एउटा चाहिँ बलियो छिमेकीले चाहिँ त्यो ल्याइस् भने पख भनेर यिनीहरूलाई पनि भनिराखेका होला। नेपालीलाई चीनले नधम्क्याए पनि त्यो धम्कीपूर्ण कूटनीतिको प्रतिवाद गर्छौँ भने चाहिँ अनि हाम्रो मात्रै अहित हुने कुरा भइदिएको भए चीनले किन भन्थ्यो? चीनले पनि त्यति दया हामीप्रति दया गरेर भनेको होइन नि त। उसले त आफ्नो आफ्नो सुरक्षा चासोलाई उसले मध्यनजर राखेर अमेरिकन
हामीप्रति दया गर्ने, हाम्रो विकास चाहने चिनले हो भने त चिनको विकास चाहिँ हाम्रो पनि विकास हुन्थ्यो नि। दुईवटा छिमेकी राष्ट्र चाहिँ सुपर पावर हुँदै गर्दा नेपाल पनि केही न केही त्यसको असर त पर्थ्यो नि।
भइहाल्थ्यो। अनि त्यो कसैले पनि अरू
उसलाई हाम्रो डेभलपमेन्टसँग उसलाई मतलब छैन, उसको सुरक्षा छ त्यसको मतलब छ होइन।
होइन, कसैले पनि तपाईँको मेरो देश त तपाईँले मैले नै बनाउने हो, अरूले बनाइदिन्छ र चीन बनाउन हामी गयौँ, भारत बनाउन हामी गयौँ, अमेरिका बनाउन हामी गयौँ, कमाराको रूपमा, कामदारको रूपमा, कुल्लीको रूपमा गयौँ होला कसैका देशमा, हाम्रो दुनियाँ गयो होला।
अभियसली गयो।
यो देशको शासकको कन्सेप्ट विचारका आधारमा कसैको देश बनायौँ हामीले, बनाउन गयौँ। आफ्नै देश बनाउन नसक्ने लफङ्गाहरूले अरूका देश बनाउने कुरा गरेर पनि अर्थ हुन्छ। त्यसो भए चीनले हाम्रो बनाइदिने होइन, हामीले त हाम्रो आफै बनाउने हो। पुर्खाहरूले त आफै बनाए त, संरचना बनाए, भौतिक संरचनाहरू बनाए, राज्यका चाहिँ आवश्यक संरचनाहरू बनाए, सेना बनाए, प्रहरी बनाए, के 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 बनाए नै त संरचनाहरू। एउटा राज्यको प्रारूप त दिए नै त पुर्खाहरूले। त्यो कुनै यो चीनले बनाइदिएको, अमेरिकाले बनाइदिएको संरचनाभित्र हो र हामी?
होइन। अनि हाम्रो नेताहरूले पनि बनाए नि, आफ्नो घर बनाए, कम्पाउन्ड घेरे, विदेशी ब्याङ्कहरूमा पैसा राखे।
त्यो त यिनीहरूको धर्म थियो नि। त्यो त विदेशीका दलालहरूलाई पालेपछि विदेशीका दलालहरूलाई चाहिँ हाम्रा भाग्य विधाता हुन् भन्ने कुरा जनताले भ्रम पारेर काँधमा बोकेपछि त त्यही स्थिति हुन्छ नि आज जे भोग्दैछौँ।
खै त जनता अहिले पनि त्यही उनीहरूकै पछाडि छन्, सडकमा जनता छैनन्।
अब त्यो पछाडि
अस्ति गएको होइन, आन्दोलन विशाल भनेर डाकेको थियो, एकजना हाम्रो साथीलाई लिएर गएको, जम्मा एकजना उहाँ मात्रै, अरू सबै पत्रकार र प्रहरी मात्रै छन्, जनता छैनन्।
होइन, जनताले विश्वास गरेन। यो दुर्भाग्यपूर्ण स्थिति हो। यस्तो बेलामा के जन्मिन्छ भन्न सकिँदैन।
होइन, मैले अघि सायद भने कि भनेन, जस्तो नेताहरू जाने अमेरिकामा होइन, अनिखेरि त्यो चियर्स गर्दै स्याम्पेन खाने, अनिखेरि उनीहरूले जे जे भन्छन् त्यही सिग्नेचर हस्ताक्षर गर्ने, ङिचिक्का हाँसेर फोटो खिचाउने होइन, दाँत देखाएर ङिचिक्का हाँसेर फोटो खिचाउने, अनि जनताले चाहिँ यसको विरोध गरेर ढुङ्गा खानको लागि, गोली खानको लागि, टियर ग्यास खानको लागि सडकमा आइदिनु पर्ने। जनता पनि आजित भए नि।
होइन, अब होइन, यो त हेर्नुहोस्, अन्तिम लडाइँ हो। यो देशभक्त र दलालहरू बिचको अन्तिम लडाइँ हो। यसमा सेनाले पनि यो कुरा बुझ्नुपर्छ है।
कुन सेना?
हामीसँग जो सेना छ, राष्ट्रको सेना भनिन्छ नि त होइन, उसको भूमिका के कसो, यो त प्रश्न उठिरहेको छ।
प्रश्न देखिरहेको छ, प्रदर्शनी छ त 3 दिने।
उसले पनि बुझ्या होला होइन। त्यो नेतृत्वलाई भन्ने हो हामीले, स्थिति बिग्रियो भने कसैको नेतृत्व पनि कामयाबी हुँदैन र त्यसका विरुद्ध विद्रोह हुन्छ भन्ने कुरा त त्यो साबित भइसकेको छ विश्वमै होइन। त्यसो भएर नेपाली जनताले आज विश्वास गर्न लायक कुनै पनि व्यक्ति, संस्था कोही पनि नदेखेको हुनाले जनता आजित भएको छ। यो स्थितिमा चाहिँ एक प्रकारको भयानक तपाईँको विद्रोह हुनसक्छ र त्यो विद्रोहबाट एउटा तानाशाह जन्मिन सक्छ, होइन? खोजेको छ नि त नेपाली जनताले, शासक खोजेको छ नि त। त्यसलाई तानाशाह भन्नुहोस्, प्रजातन्त्रवादी भन्नुहोस्, हिटलर भन्नुहोस्, चाहिँ जङ्गबहादुर भन्नुहोस्, राजा के जे भन्नुहुन्छ भन्नुहोस्, तर एउटा बलियो बहादुर विदेशीका दलालहरूलाई खतम गरेर
नेपालमा त त्यो सम्भवै छैन।
किन सम्भव नहुने?
भीमसेन थापाले 30 वर्ष शासन गरे, उनीलाई सेरिएर मर्नु पर्यो होइन।
सम्भव इजरायलमा सम्भव भइरहेछ।
जङ्गबहादुर राणाले बल्ल बल्ल त्यति मान्छे मारेर आफू आएका थिए, उनको लगभग लगभग उनका पछि सन्ततिहरूलाई त्यसै गरी मारे, सिद्ध्याए।
त्यो बेलाको अवस्था अर्कै हो, अहिलेको अवस्था अर्कै हो। अहिले नेपालीहरूमा
नेपालमा त सबै नेता के मारिहाल्ने के काटिहाल्ने
यो त यो होइन, यो व्यवस्था यस्तै हो नि। यो व्यवस्थाले त सबैले
होइन, इतिहासदेखि नै त्यस्तै हो कि, व्यवस्था मात्रै होइन, नेपालीहरूको प्रवृत्ति नै त्यस्तै हो कि।
होइन, प्रवृत्ति त अब शासकको प्रवृत्ति जस्तो हुन्छ, दुनियाँको पनि त्यही हुने हो, होइन? नेता हुनलाई क्वालिटी चाहिन्छ, क्वान्टिटी चाहिन्छ।
तर नेपालीहरू अलिक बढी सेल्फिस क्या, थोरै पैसामा पनि बिक्दिहाल्ने, थोरै प्रलोभनमा पनि बिकिहाल्ने क्या।
यही त त्यो माथि शासक नै बिक्री हुन्छ भने तपाईँको अनि दुनियाँ त बिक्री भएको कुरा के अनौठो भएर? शासक नै दलाल छ, शासक नै भिख मागेर खान्छ, शासक नै चोर छ, शासक नै भ्रष्ट छ, शासक नै व्याभिचारी छ, शासक नै विदेशीको दलाल छ। अनि जनताले के सिक्छ त? यो दलाली गर्नु हुँदैन, विदेशीको पैसा खानु हुँदैन, आफ्नो देशका विरुद्धमा बोल्नु हुँदैन, आफ्ना दाजुभाइको बिचमा फाटो ल्याएर चाहिँ भाइ फुटे गँवार लुटे भन्ने स्थितिमा मुलुकलाई पुगाउनु हुँदैन भन्ने सिकाउने त कोही हुनु पऱ्यो नि त। यी त दलालहरूले फरक फरक किताबमा दुनियाँलाई उभ्याएका छन् अनि त्यहीँ जिन्दाबाद र मुर्दाबाद भन्दै झन्डा ध्वजा पताका राष्ट्रिय झन्डालाई बोक्न लाज मान्ने अनि विदेशीका डिजाइनमा बनेका होइन, विदेशीका चाहिँ झन्डा बोकेर चाहिँ हिँड्ने मान्छेहरूले काँधमा बोकेर हिँड्ने दुनियाँ भएपछि त मार खाइन्छ। त्यो त स्वाभाविक हो नि। हिजोको 10 वर्षमा जुन युद्ध भयो के का लागि भएको थियो? यही शेरबहादुर यही प्रचण्डको नेतृत्वमा युद्ध र प्रतियुद्ध भयो होइन, स्टार्ट भयो होइन। अनि यी अपराधीहरूलाई चाहिँ सिद्ध्याउनका निमित्त देशभक्त भन्नेहरू एक ठाउँमा नउभिने, सेनाले केही नगर्ने होइन, जनता एक ठाउँमा नउभिने, अहिले पनि तेरो पार्टी र मेरो पार्टी भन्ने, अनि कुनै पार्टीका चाहिँ भातृ सङ्गठनका रूपमा काम गर्न बसेका युवाहरूले सडकमा जाऊ भन्दा आउने, नजाऊ भन्दा नआउने, यो लज्जास्पद राजनीतिको अन्त्य आजको चाहिँ नेपाली जनताले चाहिँ होस् भन्ने चाहेको हो नि त।
होइन, सेनाको कुरा तपाईँले गर्नुभयो कि अस्ति तपाईँकै अन्तर्वार्तामा या अरू कसैको अन्तर्वार्ता मलाई कसैले पठाइदिएको थियो, हेरेको सेना तयार अब के कसो कसो भनेर आएको थियो। अनि त्यति पनि नबुझ्ने कस्तो खालको पत्रकार रहेछन् जस्तो लाग्यो क्या। टाइटल त पुरै भयङ्कर कि यस्तो लाग्यो कि भोलि नै सेनाले टेकओभर गरिहाल्छ, भोलि नै चाहिँ यहाँ एमसिसी फेल गराइहाल्छ होइन। अब तपाईँहरूको एक्सपेक्टेसन अनुसार उनले पनि टाइटल राखिदिएका होलान्। त्यो सम्भव छ भने क्या, तपाईँले प्रष्ट बुझ्नु भएको छ नि यो कुरा। नेपाली जनतालाई किन गुमराहमा राखेर हामी सपना बाँड्ने के, प्रष्ट बताइदिनुहोस् न।
होइन, हामीले चाहिँ होइन, मेरो रणनीति के हो भने
जङ्गी अड्डामा आएर 4 घन्टा चाइनाको विदेश मन्त्रीले त्यसै बिताएका हुन्,
होइन, मैले भन्न खोजेको के भने हामीले हामीसँग भएका संरचनाहरू जसले देशका निमित्त काम गर्नुपर्ने हुन्छ, उनीहरूको संवैधानिक र राष्ट्रिय दायित्व पनि हुन्छ।
तर गर्दैन नि, तपाईँलाई थाहा छ नि।
त त्यसका आधारमा उनीहरूले गर्नुपर्छ, यथाशक्य गर्नुपर्छ, अहिले नै गर्नुपर्छ, भोलि नै गर्नुपर्छ। त त्यो त एउटा देशको स्थिति कमजोर बन्दै गएको र नेपाली जनताका हातमा भोलि हतियार जाने खतरा हामीले देखेको हुनाले त्यो स्थिति चाहिँ पैदा नहोस्, अहिले गर पछि गर ढिलो नगर भने हो नि त हामीले।
अनि त्यो कुरा त सेनाले पहिल्यै बुझ्या हो नि, त्यही भएर उसले उसको डिप्लोमेटिक विङ्स मार्फत त धेरै मान्छेलाई बोलाइरहेको हो, एमसिसीको विरोध गराइरहेको हो नि। तर नेपाली सेनाले तुरुन्तै कु गर्छ, एमसिसीको विपक्षमा नेपाली सेना उभिन्छ भन्नेको जस्तो मूर्खता, जबकि स्टेट पार्टनरसिप एग्रिमेन्ट भइसक्यो भनेर अस्ति भर्खरै चाहिँ झलनाथ खनाल बोलिरहेछन्, हिजो माधव नेपाल बोलिरहेछन्, ऊ अमेरिकी किताको अमेरिकी गठबन्धनमा गइसकेको छ भने अनि नेपाली जनतालाई सपना बाँडेर हुन्छ। ती पत्रकारदेखि होइन अलिकति दया लागेर आउँछ कि सर।
होइन, ठिकै छ। अब त्यो प्रश्न गर्ने साथीहरूले कति अध्ययन गरेर गरे, कतिले अध्ययन गरेनन्, त्यो अर्कै कुरा हो। त हामीले चाहिँ के भन्ने हो भने एउटा राष्ट्रवादी नागरिक हुनुको नाताले, सचेत नागरिक हुनुको नाताले हामी सबैलाई आफ्नो दायित्व, मुलुकप्रतिको दायित्व निर्वाह गर्नुपर्छ है भन्ने हो। अब त्यो कति गर्न तयार हुन्छन् हुँदैनन् त्यो अर्कै कुरा हो फेरि।
पास नभए चाहिँ सैन्यको हुनसक्छ होइन सर?
होइन, पास भयो भने पनि मुलुक दुर्घटनामा पर्छ, पास भएन भने पनि पर्छ। मैले अघि पनि भने नेपाली जनताका हातमा हतियार जाने जुन स्थिति बन्दैछ युक्रेनमा, जसरी चाहिँ त्यहाँको सरकारले आफ्नो जनतालाई हतियार बाँडिराखेको छ र तालिम गराइराखेको छ। त्यो स्थिति चाहिँ नेपालमा सुरु हुने खतरा छ।
तालिम त कहाँ गराउनु नि, बिचरा गोली चलाउनु पनि जानेको छैन, तर म मेरो देशको लागि लड्छु भनेर तिनीहरू त एकचोटि सलाम ठोक्न मन लागेको छ कि मलाई। हेरेँ मैले कति वर्षको 80 वर्षीय वृद्ध होइन, अनि विश्व सुन्दरीको सरी स्टेट सुन्दरीको चाहिँ पेजेन्ट जितेको मान्छेहरू, मेयरहरू सबै बन्दुक लिएर कि बचाउनको लागि बसेका छन्।
होइन, नेपालीहरूमा पनि त्यो एउटा राष्ट्रिय एउटा चेत त्यो मुखरित हुन खोजिराखेको छ नेतृत्व।
होइन, शासकहरू दुष्ट भए पनि देशभक्ति त मर्दैन कहिल्यै, देशै चुत्थो भए पनि भन्छन् नि।
त्यो त मर्दैन नि। अहिले त तपाईँले हेर्नु स्थिति बिग्रेकै छैन भने, मैले स्थिति त्यो चाँडो पास होस्, आजै होस् भन्छु म त, आजै पास होस्, त्यसपछि भोलि कसले के गर्ने भन्ने कुरा त्यो जनताको विद्रोहले निर्णय गर्छ।
होइन, पास भएपछि त विद्रोह गर्ने हामीसँग समय हुँदैन नि।
त्यो लडाइँमा जान्छौँ हामी, त्यही हो विद्रोह भनेकै त्यही हो नि। तपाईँले हतियार हामीलाई बाँड्न आइहाल्छ नि, या विदेशी आउँछ या सेनाकै हतियार खोसेर जनताले लड्छ।
ए, पास भयो भने हतियार जान्छ जनता।
त्यो त लड्नै पर्छ, हामीले लडेनौँ भने चिन आउँछ।
हामीले को विरुद्ध लड्ने?
हामीले त यहीँ दलालहरूको विरुद्ध लड्ने हो, अरू कोसँग लड्ने, कोसँग लड्ने हैसियत छ
सर कस्तो केटाकेटी कुरा गर्नुहुन्छ हजुर, होइन सरी माफ गर्नु होला है मलाई। हिजो युक्रेनका राष्ट्रपतिलाई अमेरिकाले त्यति धेरै उचाल्यो, अनिखेरि जब वार सुरु भयो उसले के भन्यो भने तपाईँ युक्रेन छोडेर भाग्न चाहनुहुन्छ भने हामी भाग्ने प्रबन्ध मिलाइन्छौँ भन्यो कि। यी दलालहरू त भागेर जान्छन् नि सर भोलि,
त? त्यसो भए त जनताले बुझ्नु,
लड्ने मर्ने त हामी जनताहरू हौँ नि।
त्यो त जनतालाई बुझ्यो भन्यौँ त हामीले पटक पटक, दलालहरूलाई काँधमा नबोको भन्यौँ, सेनालाई नबोको भन्यौँ त हामीले। के गर्ने? म सेनापति देख्नुभयो तपाईँले, म सेनापति हुँ, तपाईँ हो, तपाईँको मेरो दायित्व हो देश बचाउने।
सेनापति त डिनर खान कहाँ जान्छन् हेर्नुहोस् न,
सुन्नुहोस् न, एमसिसी पास भयो भने तपाईँ र म मात्रै सिद्धिन्छौँ
सबै सकिन्छ, युक्रेन सकियो।
हो नि? त त्यही भएर त भन्यौँ त हामीले, सेनालाई गर भन्यौँ, राजालाई गर भन्यौँ, दुनियाँलाई गर भन्यौँ, ए दलालहरूलाई नबोक न, तिनका कमारा नबन न भन्यौँ, यिनीहरू विदेशीका दास हुन्, तिमीहरू यिनीहरूका पनि दास किन हुन्छौ भन्यौँ त हामीले। अनि त्योभन्दा बढी के गर्ने भन्नुहोस् न? अब यही हो केटाकेटी कुरा युवराजजी।
होइन, एमसिसी पास भएपछि विद्रोह हुन्छ यिनीहरूका विरुद्ध भन्नुहुन्छ नि, यिनीहरू त भाग्छन् नि त सर, घानी भागेनन्।
विद्रोह त सुन्नुहोस् न, होइन, विद्रोह त पटक पटक, यो के विद्रोह होइन?
होइन, पास भएपछि त यिनीहरू भाग्छन्।
होइन, मैले बोलेको विद्रोह हो कि होइन?
मैले भन्न खोजेको उनीहरू पास भएपछि त उनीहरू भाग्छन्, सुटकेसभरि पैसा लिएर उनीहरू भाग्छन्, मर्ने त हामी हो नि, तपाईँ हो नि।
त जनता होइन, जनता भन्नेले बुझ्नु। आज तपाईँको यी जति राष्ट्रहरू यो 10-20 वर्षमा सिद्धिए, इराक, अफगानिस्तान, लिबिया, सिरिया र अब यो नेपालको पालो छ नि, त्यो जनताकै कारणले हो नि त सिद्धिने भनेको। विदेशीका दलालहरूलाई जसले बोकेर चाहिँ यो वा त्यो चाहिँ व्यवस्थाको बकवास गर्दै हिँड्छ, ती शैतानहरूका कारण हो नि त सिद्धिने, दलालका कारणले सिद्धिने हो र? दलालहरूलाई बोक्ने शैतान बुद्धि भएकाहरूका कारणले सिद्धिने हो नि त। त्यसो भएर त शासक गतिलो चाहिन्छ भनेको नि। शासक गतिलो भएन र विदेशीको दलाल भयो भने सिद्धिन्छ। त्यो दलालहरूलाई बोक्नेहरूको बुद्धि फेरेन भने लडाइँ हुन्छ। त हिजो 10 वर्षमा को लड्यो भन्नुहोस् त? रोल्पा रुकुमतिर को? मैले त अमेरिकन आएको, भारतीयहरू आएको देखेन मैले त्यहाँ। रोल्पाकै मगरहरू थिए, त्यहीँका बाहुनहरू थिए, त्यहीँका चाहिँ छेत्रीहरू थिए, तराईका चाहिँ मधेसी दाजुभाइहरू थिए, चौधरीहरू थिए।
होइन, तर पास भएपछिको विद्रोह चाहिँ त्यो पनि नेपालीकै विरुद्ध हुन्छ, यी दलहरूका अथवा यी नेताहरूको विरुद्धमा चाहिँ हुन सक्दैन भन्ने मात्रै मेरो आशय हो कि।
दल त सुन्नुहोस्,
किन यी त प्लेन चढेर अमेरिका जान्छन् नि, कतिको छ हेर्नुहोस् त, के अरे यिनीहरूसँग त ग्रिन कार्ड रहेछ नि त कतिसँग त।
हेर्नुहोस्, हेर्नुहोस्, यी दलाल हुन्, यिनका सन्तान बाहिर छन्, यिनको यो एमसिसी पासको शर्त पनि त्यो स्थिति बिग्रियो भने हामीलाई बाहिर व्यवस्था हुन्छ कि हुँदैन पनि भने होला यिनीहरूले।
अनि हामीले त यिनीहरूलाई केही गर्न सक्दैनौँ पास भएपछि।
के गर्ने, गर्ने के त भने मैले के गर्ने भन्नुहोस् न, तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले मैले गर्ने भने यति हो, तपाईँले मलाई प्रश्न गर्ने, मैले तपाईँलाई उत्तर दिने।
होइन गर्छ, होइन गर्छन् कि भनेर मैले चाहिँ सपना देखाएको थिएँ कि कति मान्छेले।
त्यो त मैले भने नि, भद्रकालीभित्र बसेको सेना साँच्चीकै यो राष्ट्रको सेना हो भने फेरि पनि म तपाईँले मलाई अलिकति उत्तेजित गराउनु भयो क्या।
होइन,
सेनाले यो देशको माटोको रक्षा गर्ने दायित्व हाम्रो हो भन्ने बुझेको छ भने, त्यो नेतृत्वको दिमागमा त्यति बाँकी छ भने है, धम्कीपूर्ण कूटनीतिको प्रतिवाद हामी गर्छौँ भने चीनले होइन, यो सहयोग अनुदानको अल्टिमेटम चाहिँ सहितको अनुदान यो कहिलेदेखि सुरु भयो भने यो भनेपछि त सेनाले त सुन्नुपर्ने होला नि त।
अल्टिमेटम सहित आएको उपहार के हो भन्ने।
मैले त सुनेँ, आम नेपालीले सुनेका छन् यो कुरा। त अमेरिकाका विरुद्ध अथवा अमेरिकाले दिने अनुदान सहयोग लगानी जेसुकै भने पनि त्यो चाहिँ हाम्रो राष्ट्रलाई अप्ठ्यारो पार्ने गरिकन नेपालमा अमेरिकनहरू आउन थाल्यो भनेर उसले चाहिँ बुझेर चाहिँ विरोध गर्ने, अनि सेनाले चाहिँ यी दलालहरूलाई मात्रै बोकेर बस्ने भएपछि त आखिर अन्तत जनताले लड्छ। हेर्नुहोस् है, अफगानिस्तानमा लडे नि त तालिबानीहरू, घानी भाग्यो भन्नुभयो त भाग्छन्, लड्छ नि त जनता त। त्यसो भएको हुनाले यो मैले तपाईँलाई फेरि पनि म तपाईँलाई स्मरण गराउँछु, 200 वर्षपछि चाहिँ तपाईँको मिर्जा फर्का सन्तानलाई हिन्दुस्तान चाहिँ स्वतन्त्र भएपछि बनेको चाहिँ त्यहाँको सरकारले खोजबिन गरेर कारबाही गरेको छ क्या, 200 वर्षपछि। त्यसो भएर यी मिर्जाफरहरू, चाहे त्यो सेनाभित्रका मिर्जाफर हुन्, चाहे त्यो यी पार्टीमा भएका मिर्जाफरहरू हुन्, चाहे जहाँसुकै भएका चाहिँ विद्वान बुद्धिजीवीका आवरणका मिर्जाफर हुन्, चाहे पत्रकारिता क्षेत्रका मिर्जाफर हुन्, यिनीहरूमाथि ढिलो चाँडो बदला त लिन्छ त नेपाली जनताले। त अफगानिस्तान सुन्नुहोस् न, अफगानिस्तान खान सक्यो त अमेरिकाले 20 वर्ष बसेर खान सक्यो? सङ्कटग्रस्त बनाएर गयो त, भाग्यो त। आखिर भियतनाममा सक्यो, भाग्यो नि त।
तर त्यहाँका जनता मरे नि त, जनताले दुःख पाए त, हाम्रो आशय त्यो हो।
त जनता त जब तपाईँ विदेशका दलाल बोक्नुहुन्छ त अनि जनताको सुरक्षा कहाँ हेर्नुहुन्छ तपाईँ? कसले गर्छ? यो राष्ट्रको सुरक्षा अङ्गमाथि हमला गर्ने चाहिँ दलालहरूलाई ल्याएर राखेका होइन नेपालीहरूले। 12 बुँदे सहमति लड्ने चाहिँ नेपालमा नेपालीसँग लड्ने, नेपालको राज्य सत्तासँग लड्ने, अनि त्यसको चाहिँ मिलापत्र चाहिँ कसले गराइदिने भने यी दुईटै तत्त्वहरूलाई राखेर त्यो दिल्लीले गराइदिने होइन। अहिले पछिल्लो समय आयो नि सारा कुराहरू।
त्यो त 7 सालमा नि त्यही भएको हो। ठिकै छ, त्यता नजाउँ। मैले भन्न खोजेको कुरो के हो भने जस्तो भोलिको दिनमा यिनीहरू त भागिहाल्छन् होइन, तर नेपाली जनताले चाहिँ यसको कन्सिक्वेन्सेस भोग्नुपर्ने छ। त्यसकारण जनताले बुझ्नको लागि अलिक ढिला गरे, यसमा चाहिँ सायद हामी चुक्ने अवस्था आयो कि भन्ने मात्रै मेरो कन्सर्न हो, अरू केही होइन।
ठिक छ, मैले बुझेँ, ठिक छ, नेपाली जनताले बुझ्नु पर्यो, नेपाली सेनाले बुझ्नु पर्यो है, शीघ्रातिशीघ्र बुझ्नु पर्यो। एकचोटि आन्तरिक रूपमा देशभित्र नाकाबन्दी गर्नु पर्यो, एकजना दलाल पनि यहाँबाट भाग्न नपाओस् एमसिसी पास गरिसकेपछि है। जनताका हातमा हतियार होस् या नहोस्, खुँडा, तरबार, खुकुरी, बन्चरा, हँसिया जे छन् त्यही लिएर हिँड्छ जनता, हिर्काउन थाल्छ। एकजना पनि चाहिँ तपाईँको विदेशीको दलाल भाग कहाँ कहाँ चाहिँ जम्मा गरेर राखेका छन् त्यो सम्पत्ति चाहिँ भोलि ल्याउँछ राज्यले चाह्यो भने सकिन्छ। यिनीहरूले कहाँ कहाँ राखे, जमिन मुनि राखेका भए त अर्कै कुरा भयो होइन, मान्छेले राख्ने ठाउँमा राखेका छन् भने देशभित्र देश बाहिर त्यो सबै ल्याउन सकिन्छ। त्यसो भएर यो चाहिँ देश मार्ने र हामी पनि मर्ने कि यी दलालहरूलाई खत्तम गरेर देश पनि बचाउने र आफू पनि बाँच्ने, त्यो निर्णय गर्ने ठाउँमा हामी पुगेका छौँ। त्यो हामी जनताले मात्रै केही गर्न नसक्ने भएको हुनाले सेनाले गरिदियोस्, सरकार सक्नेले गरिदियोस् भने हो, अनि सक्नेले पनि नगरेपछि त जनताले गर्छ।
होइन सर, म अझ अलिकति जोड्छु है, थोरै अलिकति जोडेँ। अस्ति आन्दोलनमै जाँदाखेरि पनि त्यहाँ डिएसपीहरूले एकजना साथीलाई भन्नुभयो अरे कि आन्दोलनमा जान्नु सर, हामी तपाईँको सुरक्षा दिन्छौँ नि, तपाईँहरू नारा लगाउनुहोस्, आन्दोलन गर्नुहोस्, तर ढुङ्गा चाहिँ नहान्नुहोस् भनेर कि। यहाँ त कस्तो भने आन्दोलनलाई उत्तेजित बनाउने, आन्दोलनलाई चाहिँ दमन गर्नको लागि बाध्य बनाउने, शान्तिपूर्ण आन्दोलनमा त व्यापक सहभागिता हुन्थ्यो नि त। यहाँ एक किसिमको अर्को त्यो श्रृङ्खला पनि चलिरहेको छ कि होइन।
अनि त्यो चाहिँ
प्रहरी प्रशासनभित्र पनि यो नहोस् भन्ने मान्छेहरू छन्, सेनाभित्र पनि छन्, तर मुखरित रूपले सबै अब नेतृत्वले जे गर्यो त्यसको सेना कमान्डमा बस्न बाध्य छन्।
होइन, त्यो यो सबै विवेकहीनताको पराकाष्ठा हो। हेर्नुहोस्, जब विवेक मर्छ नि, राष्ट्रिय विवेक चिन्तन, के गर्न हुने के गर्न नहुने भन्ने कुराको विवेक मरेको शासक प्रशासकको परिणाम हो यो है। आज जनता र तलका चाहिँ सुरक्षा चाहिँ कर्मचारीहरू लडिराखेका छन् नि। अहिले त ढुङ्गा आनाआन मात्रै हो, हिजो 10 वर्षमा त गोली आनाआनै भएको हो नि, त फेरि पनि त्यो स्थिति हुन्छ। त्यही भएर मैले भने नि सेना प्रहरीभित्रै पनि विद्रोह चाहिँ हुने खतरा हुनसक्छ यस्तो भयो भने। त्यो भनेको पनि फेरि राज्य सिद्धिने नै हो है।
सिधै जुन हिसाबले पनि
या त कर्णेल गद्दाफी जस्तो जन्मिनु पऱ्यो होइन, आफूभित्रका दलालहरूलाई खतम गरेर यो राष्ट्र म लिड गर्छु, म फर्किन्छु चाहिँ आफ्नो ठाउँमा, मुलुकलाई पनि ठिक ठाउँमा ल्याउँछु, देशलाई पनि ठिक ढङ्गले म लिड गर्छु भन्ने त कोही त हुनु पऱ्यो नि, या गराउँछु भन्नु पऱ्यो। त्यो भएन भने त स्थिति बिग्रिन्छ। हामीले भनेको के हो भने राष्ट्रका स्थायी संरचनाहरू, सुरक्षा अङ्गहरू एकीकृत भइराखुन्, उनीहरूले नेसनको पक्षमा काम गरून्। यी दलालहरूले त कुरा बुझेनन्, यिनीहरूले त आफू बाँच्नका निमित्त देश मार्न खोज्दैछन्।
होइन,
र त्यो सुरक्षा अङ्गहरूले त्यो नगरिदिउन्, सुरक्षा उच्च अधिकारीहरूले यो विषयमा मन्थन गरून्, छलफल गरून् भने हो नि त हामीले त।
अब तपाईँ हाम्रो एक्सपेक्टेसन त्यो हो, तर आइजिपी बनाउनको लागि गृहमन्त्रीले भारतीय राजदूतलाई सोधेको कुरा त राजदूतले लेखिदिइहाले पुस्तकमै, त्यो कुरा एक्सपोज छँदैछ होइन, नाङ्गो नाच छ नि।
हो, त्यो त नाङ्गो नाच भयो नि त
Well, thank you very much sir. आज पनि आन्दोलन छ, आन्दोलनमा सहभागी हुँदै हुनुहुन्छ क्या, तपाईँलाई समय संवादको लागि एकदमै धेरै धन्यवाद दिन चाहेँ।
एकदम। मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।